नमस्ते सम्पूर्ण कृषक महानुभावज्यूहरू। यो मेरो आज सुँगुर माउ ब्याउने सुँगुर माउलाई चाहिँ निकै गाह्रो भएको अवस्था यहाँ देखिरहेको छ।
दुधको कोठा त्यस्तो हुन्छ, दुधको उयो भएर माउले हेरेको हेर्न, रिस उठिरहेको
लगभग 24 घन्टा बित्न लाग्यो होला यो ब्याउनु पर्ने, तर ब्याइरहेको छैन र डाक्टरले पनि एकचोटि हेरेर चाहिँ गइसकेको छ।
कसरी हेरेको।
यो के भएको हो, यो निकै गाह्रो बनाइरहेछ आज यो मेरो अब यो सुँगुर माउलाई। के भएर यस्तो भएको हो अलिक बुझ्न गाह्रो भइरहेछ।
सुँगुरले टोक्ला भाइ, हेर्दा रिसले हेरिरहेछ ऊ देखि।
कि त यो अब कतै ठोकियो कि के भयो कि के भयो, यसलाई असर पर्यो कि बा पेटमा अब बच्चा मऱ्यो भने पनि अब त्यसरी
हेर्दैछ, हेर्न कसरी हेरेको, अहिले आउला उडेर।
ढिलो हुनसक्छ। पहिला पहिला पनि हुने गर्थ्यो अलिकति ढिलो, तर यो चाहिँ अलिकति अरू बेलाभन्दा पनि निकै नै ढिलो भइसकेको अवस्था देखिएको छ।
जुम गर्छु नि।
यसलाई निकै गाह्रो भएको छटपटाइरहेको छ। बल पनि गर्छ तर चाहिँ अब बच्चा निस्कन सकिरहेको छैन।
के नै जन्माउनु आँट्यो त उसले?
र प्राविधिक टोलीलाई पनि अब खबर गरेको, उहाँले अब पर्खिनुहोस् भनेर भन्नुभएको छ।
सुन पो जन्माउनु आँट्यो कि के? दुध गानेर हेर्नु न फेरि।
अब अहिले नै अब त्यो हातले निकाल्न पनि मिल्दैन र अब पर्खिनु बाहेक हामीले अब यो यसलाई केही गर्न सकिरहेको छैनौँ।
यो डक्टरले हेऱ्यो नि छेउमा जानै त दिँदैन, के काम होला?
3 दिन भन्छ नि।
दर्शकवृन्द, हामी चाहिँ यहाँ अहिले श्रीमान श्रीमती रुँगिरहेका छौँ।
आजको रात अनि हिजोको दिन पनि।
दिनभरि रातभरि पनि रुँगेर अहिले दिनमा पनि हामी हेरचाह गरिरहेका छौँ।
हजुर, आज 3 दिन लागिसक्यो।
दर्शकवृन्द, के हुने हो यसलाई, कसरी चाहिँ अब यसको अब यो
उठेर बनाउँदैन नि। त्यो अर्को भाइ आइसक्थ्यो क्या,
चाहिँ अब भन्न त शल्यक्रिया गरेर पनि निकाल्न मिल्छ भन्ने कुरा अब प्राविधिकले गरेको थियो, तर त्यो कतिको सम्भव र असम्भव हुन्छ त्यो अब थाहा भएन।
सर्पाले टोक्दै हेर्नु न, त्यसले के गरेको थियो।
सायद यो बच्चै मरेको होला नि सबिना, यो यस्तो साह्रो त हुँदैन थियो अरू बेला है।
बच्चाको गुहुहरू पनि निकालिसक्यो भने,
यो बच्चै के भित्र के भएको छ यसको।
बच्चाको गुहुहरू पनि हिजैदेखि झर्न थालेको, के भएर चाहिँ ननिस्केको? बच्चा नि खासै धेरै त छैन होला यसको।
हेर्नुहोस् कृषक साथीहरू, यस्तो बिजोग भइरहेछ।
जाऊ जाऊ जाऊ, जानु जानु, रेडी गरेर जानु, ढिलो हुन्छ, जाऊ जाऊ।
हाम्रो त अब यस्तो बिजोग भइरहेछ। तपाईँहरूको यस्तो समस्याहरू कतिको आएको छ, आइरहेको छ, आएको छ भने कृपया प्रतिक्रिया दिनुहोला। यो के भएर यस्तो भइरहेछ, के कारणले यस्तो भएको, कि त लामो विराम भएको हो कि के त अब यसको बच्चाकै समस्याले पनि हुनसक्छ। यस विषयमा केही प्रतिक्रिया छ भने कृपया कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोला। सुँगुर पालन कृषकहरूलाई अब धेरै चुनौतीहरू मध्येको एउटा ठुलो चुनौती पनि यो पनि एउटा हो। हामीले ब्याउने सुँगुर माउलाई चाहिँ अब एकदमै स्याहार सुसार, ब्याउने बेलामा हेरचाह गर्नुपर्छ र यो गर्दा गर्दै पनि अवस्था कहिलेकाहीँ अब यसरी आउँदो रहेछ, आउन सक्ने रहेछ। र अब यो चुनौतीहरूसँग लड्दै हामीले यो अब चाहिँ व्यवसायलाई अघि बढाउनु पर्ने हाम्रो मजबुरी छ। अब त कृषक महानुभावज्यूहरू, हामीले जस्तो सुकै अवस्थामा पनि हरेस खाएर चाहिँ हामीले व्यवसायलाई ठप्प बनाउन हुँदैन। हामीले जुनसुकै अवस्थामा पनि डटेर हामी व्यवसायलाई अघि बढाउनुपर्छ भन्ने एउटा पुनः आह्वान पनि यस भिडियोबाटै गर्न चाहन्छु। किनभने हाम्रो यो व्यवसाय नै यस्तै छ, जोखिमपूर्ण व्यवसाय। अब हेरौँ राम्रो नराम्रो के हुने हो। अब चाहिँ राम्रो नराम्रो के हुन्छ त्यसको भिडियो फेरि पुनः अर्को भिडियोमा लिएर उपस्थित हुनेछु। आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।